नमस्कार। आज हामी डेभिड कार्नेगीको How to Win Friends and Influence People हेर्दैछौँ।
हजुर।
यो किताबले त कति धेरै मान्छेलाई सिकाएको छ नि, कसरी राम्रो सम्बन्ध बनाउने, कसरी सकारात्मक प्रभाव पार्ने भनेर।
हो, दशकौंदेखि नै।
आजको हाम्रो उद्देश्य चाहिँ यसका ती व्यावहारिक तरिकाहरू खोतल्ने हो, ती साना साना बानीहरू, तर जसले साँच्चै ठूलो फरक पार्न सक्छन् क्या।
हो, अनि यसको मूल मर्म नै कति रोचक छ नि, मान्छेहरू अरूको तर्कले भन्दा बढी उनीहरूलाई कस्तो महसुस गराइन्छ भन्ने कुराले प्रभावित हुन्छन् रे।
ए हो त, आफूलाई महत्त्वपूर्ण ठानिएको महसुस गराउने मान्छेतिर हामी आफै तानिन्छौँ, होइन?
हो, स्वाभाविक रूपमा। यो कुनै जादु त होइन, तर निरन्तर अभ्यास गर्न सकिने एउटा कला हो।
कला, जुन एकदमै साना व्यवहारबाट सुरु हुन्छ। त्यसो भए सुरु गरौँ है त पहिलो भागबाट, मानिसहरूलाई सम्हाल्ने तीन आधारभूत तरिकाहरू।
हुन्छ।
यो सुन्दा त सामान्य लाग्ला, तर यसको पहिलो सिद्धान्त नै कतिलाई अलि अनौठो लाग्न सक्छ।
हो, पहिलो सिद्धान्त हो आलोचना, निन्दा वा गुनासो नगर्नु। यो किन यति महत्त्वपूर्ण हो भने आलोचनाले कसैलाई सुधार्नुको सट्टा उल्टै रक्षात्मक बनाइदिन्छ क्या।
ए, मतलब आलोचनाले उल्टो असर गर्ने? हामी सुधार्न खोज्छौँ तर नतिजा अर्कै आउँछ।
हो, प्राय त्यस्तै हुन्छ। मान्छे आफ्नो गल्ती स्वीकार्नुभन्दा त्यसलाई सही ठहर्याउनतिर लाग्छ अनि सम्बन्ध झन बिग्रिन्छ।
हो त नि।
आलोचनाले व्यक्तिको त्यो अहममा चोट पुर्याउँछ अनि उनीहरू तर्क गर्न थाल्छन्।
त्यसो भए विकल्प के त? के गर्ने?
कार्नेगीको सुझाव छ, सिधा आरोप लगाउनुको साटो तथ्य र त्यसको असरमा केन्द्रित हुने। अझै प्रभावकारी त सोधपुछ गर्ने शैली हुन्छ।
सोधपुछ गर्ने, जस्तो?
जस्तै, यहाँ के भएको हुन सक्छ वा यसलाई फरक तरिकाले कसरी गर्न सकिन्थ्यो होला भनेर सोद्धा नि अर्को व्यक्तिले आफ्नो बचाउ गर्नुको सट्टा समाधान पो सोच्न थाल्छ।
स्रोतमा एउटा उदाहरण पनि छ नि, बैठकमा ढिलो आउने सहकर्मीको।
ओहो।
तिमी सधैँ ढिलो भन्नु र आज केही अप्ठ्यारो पर्यो कि, भोलि समयमै आइपुग्न केही सहयोग चाहियो कि भनेर सोध्नुमा त कति फरक पर्छ होला।
एकदमै फरक। पहिलोले झन झोक उठाउला, दोस्रोले कुराकानीको बाटो खोल्छ।
हो त।
बिल्कुल। अब दोस्रो आधारभूत तरिकामा जाउँ है त। यो चाहिँ पहिलोभन्दा ठिक उल्टो जस्तो लाग्छ सुन्दा। साँचो र इमान्दार प्रशंसा दिनु।
प्रशंसा। तर यहाँ महत्त्वपूर्ण कुरा के छ भने यो चाप्लुसी चाहिँ होइन।
होइन, बिल्कुल होइन।
त्यसो भए चाप्लुसी र साँचो प्रशंसा बीचको त्यो पातलो रेखा कसरी छुट्याउने त?
विशिष्टताले, स्पेसिफिसिटीले। प्रशंसा जहिले पनि विशिष्ट हुनुपर्छ।
विशिष्ट कसरी?
जस्तो, राम्रो काम गर्यौ भन्नु पनि ठिकै हो, तर तिम्रो त्यो रिपोर्टको निष्कर्ष खण्डले समस्याको जड स्पष्ट देखायो भन्नु चाहिँ धेरै प्रभावकारी हुन्छ। यसले के देखाउँछ भने तपाईँले साँच्चै ध्यान दिनुभएको छ, कुन कुरा महत्त्वपूर्ण थियो भन्ने बुझ्नु भएको छ।
स्रोतमा त्यो स्टार जाँचको कुरा पनि थियो नि, त्यसले अझ प्रष्ट पार्छ के?
हो, स्टार जाँच, त्यसले मद्दत गर्छ। स्टार भनेको स्पेसिफिक विशिष्ट, ट्रु साँचो, एक्सन लिङ्क्ड कार्यसँग सम्बन्धित र रेस्पेक्टफुल सम्मानजनक।
ए, अर्थात् प्रशंसा के को लागि हो, विशिष्ट भन्ने प्रष्ट हुनु पर्यो, त्यो मनगढन्ते नभई साँचो हुनु पर्यो, कुन काम वा व्यवहारसँग जोडिएको छ, कार्यसँग सम्बन्धित, त्यो खुलाउनु पर्यो र सम्मानजनक ढङ्गले व्यक्त गर्नु पर्यो।
नारुहोदो। यी चारै तत्त्व भएपछि प्रशंसा चाप्लुसी जस्तो सुनिँदैन, बरु अर्थपूर्ण हुन्छ, प्रेरणादायी हुन्छ।
हो, ठ्याक्कै।
राम्रो। अब तेस्रो आधारभूत तरिका, जुन अलिकति रणनीतिक जस्तो सुनिन्छ, अरूको चाहना वा फाइदामा कुरा जोड्नु।
हो, यो निकै व्यावहारिक सुझाव हो। मानिसहरू प्राय मेरो लागि यसमा के छ भन्ने कोणबाट सोध्छन् नि।
मानवीय स्वभाव नै हो त्यो त।
हो, त्यसैले जब हामी आफ्नो कुरा वा अनुरोधलाई उनीहरूको आवश्यकता वा इच्छासँग जोड्न सक्छौँ, तब उनीहरू बढी ग्रहणशील हुन्छन्, सुन्न तयार हुन्छन्। सहयोग माग्नु पर्यो भने आफ्नो मात्र समस्या बताउनुको सट्टा उसको लागि पनि केही फाइदा देखाउन सकियो भने कुरा बन्ने सम्भावना बढ्छ।
ठ्याक्कै। स्रोतको त्यो ड्युटी साट्ने उदाहरण हेरौँ न। मेरो ड्युटी साटिदेऊ न, मलाई गाह्रो भयो भन्नु एउटा कुरा भयो।
सामान्य अनुरोध।
हो, तर तिम्रो मङ्गलबार परीक्षा छ नि, म तिम्रो शनिबारको ड्युटी गरिदिन्छु, त्यसको बदलामा तिमी मेरो मङ्गलबारको ड्युटी कभर गरिदेऊ न भन्दाखेरि।
ए, त्यसमा त दुवैको फाइदा देखियो।
हो, यो लेनदेन जस्तो देखिए पनि यसले आपसी सहयोगको भावना बढाउँछ। विन-विन जस्तो भयो।
यी तीन तरिका, आलोचनाबाट बच्ने, साँचो प्रशंसा गर्ने र अरूको फाइदामा कुरा जोड्ने, यिनीहरूले सम्बन्धको जग बसाल्न महत्त्वपूर्ण भूमिका खेल्ने रहेछन्।
एकदमै आधारभूत तर शक्तिशाली।
यी आधारभूत कुरा बुझेपछि अब अगाडि बढौँ। मानिसहरूलाई कसरी आफूतर्फ आकर्षित गर्ने, अर्थात् उनीहरूलाई तपाईँ मन पराउने बनाउने 6 उपायहरू के के हुन् त?
हो, यो भाग चाहिँ व्यक्तिगत सम्बन्ध र प्रभाव विस्तार गर्न अझ उपयोगी छ। पहिलो उपाय, अरूमा वास्तविक रुचि देखाउनु।
वास्तविक रुचि। यो केवल शिष्टाचारवश कस्तो छ सोध्नु मात्र त होइन होला?
होइन, त्योभन्दा गहिरो हो। यो उनीहरूको जीवन, काम, सपना वा सङ्घर्षबारे साँच्चै जान्न खोज्नु हो, सतही होइन।
तर कसरी देखाउने त कि हाम्रो रुचि वास्तविक हो, देखाउटी होइन भनेर?
प्रश्न सोधेर, ध्यान दिएर सुनेर अनि फलोअप गरेर।
फलोअप।
हो, जस्तै कसैले आफ्नो बच्चा बिरामी भएको कुरा गरेको थियो भने अर्को भेटमा तपाईँको बच्चालाई कस्तो छ अहिले भनेर सोध्नुभयो भने त्यसले तपाईँको वास्तविक चासो देखाउँछ।
ए।
अथवा कामको सन्दर्भमा गत हप्ताको त्यो जटिल केसमा के प्रगति भयो भनेर सोद्धा पनि उस्तै प्रभाव पर्छ।
दोस्रो उपाय त झन कति सजिलो सुनिन्छ, मुस्कान। के साँच्चै यति सानो कुराले पनि फरक पार्छ र?
मनोवैज्ञानिक रूपमा एकदमै पार्छ। मुस्कानले के सन्देश दिन्छ भने तपाईँ मित्रवत हुनुहुन्छ, पहुँचयोग्य हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ।
हो त।
यसले तनाव घटाउँछ, विशेष गरी पहिलो भेटमा वा अलि अप्ठ्यारो परिस्थितिमा बरफ पगाल्न मद्दत गर्छ। अनि साँचो मुस्कान त संक्रामक पनि हुन्छ नि।
हाँसो। तेस्रो उपाय, नाम सम्झनु र प्रयोग गर्नु। यो त हामी सबैले अनुभव गरेकै कुरा होला। कसैले हाम्रो नाम लिएर बोलाउँदा कस्तो विशेष महसुस हुन्छ।
हो नि, व्यक्तिको नाम उसको पहिचानको सबैभन्दा महत्त्वपूर्ण अंश हो। उसको लागि सबैभन्दा मिठो ध्वनि हो।
हो।
नाम सम्झेर प्रयोग गर्दा तपाईँले त्यो व्यक्तिले सम्मान र महत्त्व दिनुभएको सन्देश जान्छ। जस्तो, आर्यन, तपाईँको सुझाव एकदमै सान्दर्भिक थियो भन्नु र तपाईँको सुझाव एकदमै सान्दर्भिक थियो भन्नुमा भावनात्मक असर फरक पर्छ।
एकदम। चौथो उपाय अलि चुनौतीपूर्ण हुन सक्छ जस्तो लाग्यो मलाई। राम्रो श्रोता बन्नु, अरूलाई बोल्न दिनु। हामी सबैलाई आफ्नो कुरा भन्न हतार हुन्छ नि।
हो, त्यो त छ। तर कार्नेगी भन्छन्, अरूलाई आफूबारे बोल्न प्रोत्साहित गर्नु सम्बन्ध बनाउने सबैभन्दा उत्तम तरिका हो।
पर कसरी? केवल चुप लागेर बस्ने त होइन होला?
होइन होइन, ध्यान दिएर सुन्नु पर्यो, आँखा जुदाउनु पर्यो, सहमतिमा टाउको हल्लाउनु पर्यो अनि अझ जान्नका लागि प्रश्नहरू सोध्नु पर्यो। जस्तै, अनि त्यसपछि के भयो वा त्यो अनुभव कस्तो रह्यो? यस्ता प्रश्नले उनीहरूलाई थप बोल्न हौसला दिन्छ।
अनि पाँचौं उपाय, अरूको रुचिमा बोल्नु। यो त पक्कै प्रभावकारी होला नि।
एकदमै। जब तपाईँ कसैसँग उसको मनपर्ने विषयमा कुरा गर्नुहुन्छ, चाहे त्यो उसको विशेषज्ञताको क्षेत्र होस्, उसको सोख होस् वा उसको परिवार होस्, उसको अनुहारमा अर्कै चमक आउँछ।
हो त।
यसले तपाईँहरूबीच तत्कालै एउटा भावनात्मक सम्बन्ध स्थापित गर्छ। तपाईँले उसको रुचिलाई सम्मान गर्नुभएको देखिन्छ।
अनि छैटौं र अन्तिम उपाय यस भागको, मानिसहरूलाई महत्त्वपूर्ण महसुस गराउनु, त्यो पनि साँचो रूपमा। यो प्रशंसाभन्दा अलि फरक हो कि?
हो, प्रशंसाभन्दा अलि फराकिलो छ यो। यसमा उनीहरूको विचारलाई महत्त्व दिनु, उनीहरूको योगदानको कदर गर्नु, उनीहरूको उपस्थितिले फरक पार्छ भन्ने महसुस गराउनु पर्दछ।
कसरी? उदाहरण दिनुहोस् न।
जस्तै टिम मिटिङमा कसैले भनेको कुरालाई उद्धृत गर्दै, जसरी प्रियाले अघि भन्नुभयो, हामीले यो कोणबाट पनि सोच्नुपर्छ भन्दा प्रियालाई महत्त्वपूर्ण महसुस हुन्छ।
ए हो।
वा तिम्रो सहयोग बिना यो सम्भव थिएन जस्ता वाक्यले पनि यही काम गर्छ। उनीहरूको महत्त्व दर्शाउँछ।
यी 6 उपाय हेर्दा त खासै जटिल छैनन्, तर यिनलाई निरन्तर अभ्यासमा ल्याउनु चाहिँ पक्कै सजिलो छैन होला है?
अभ्यास त चाहिन्छ, तर यिनले सम्बन्धमा पार्ने सकारात्मक प्रभाव सोच्दा प्रयास गर्न लायक छन्।
हो त।
सम्बन्ध बनाउने कुरा त भयो, तर कहिलेकाहीँ हामीले अरूलाई आफ्नो कुरामा सहमत गराउनु पर्ने हुन्छ नि। अब तेस्रो भागमा जाउँ है त, मानिसहरूलाई आफ्नो तर्कतर्फ सहमत गराउने सिद्धान्तहरू।
हो, यो भाग अलि बढी रणनीतिक छ। कार्नेगीले त 12वटा सिद्धान्त दिएका छन्, तर हामी यहाँ केही मुख्य र सबैभन्दा प्रभावकारी सिद्धान्तमा केन्द्रित हुनेछौँ।
हुन्छ। पहिलो सिद्धान्त नै सुन्दा अलि उल्टो लाग्न सक्छ। बहसबाट बच्नु नै त्यसलाई जित्ने उत्तम तरिका हो।
के रे, बहस नजित्ने बरु त्यसबाटै बच्ने? यो त अनौठो लाग्यो, किन होला यस्तो?
किनभने तर्क जितेर पनि तपाईँले मान्छेको मन जित्न सक्नुहुन्न, बरु उसको सद्भाव गुमाउन सक्नुहुन्छ।
बहसले प्राय दुवै पक्षलाई आफ्नो अडानमा झन बलियो बनाउँछ, अरू केही गर्दैन।
ए।
यदि उद्देश्य कुनै साझा लक्ष्यमा पुग्नु हो भने बहस गर्नुभन्दा सहकार्यको बाटो खोज्नु राम्रो।
कसरी?
हामी दुवै एउटै नतिजा चाहन्छौँ, यसमा कसरी पुग्न सकिन्छ मिलेर हेरौँ न भन्ने दृष्टिकोणले काम गर्छ।
त्यसो भए असहमत हुनै नहुने त होइन होला। असहमति कसरी व्यक्त गर्ने त बहस नगरी?
हो, त्यही आउँछ अर्को सिद्धान्त। अरूको विचारको सम्मान गर्नु। कहिल्यै पनि तिमी गलत छौ भनेर सिधै नभन्नु।
यो त गाह्रो छ नि कहिलेकाहीँ।
गाह्रो छ, तर महत्त्वपूर्ण छ। तिमी गलत भन्ने वाक्यले सिधै अर्को व्यक्तिको निर्णय क्षमता वा बुद्धिमत्तामाथि प्रश्न उठाउँछ अनि उसलाई रक्षात्मक बनाउँछ।
त्यसो भए के भन्ने त?
नरम भाषा प्रयोग गर्ने, जस्तै मैले यो कुरा अलि फरक तरिकाले बुझेको छु वा तपाईँको कुरामा दम छ, तर क्या हामीले यो पक्षलाई पनि विचार गरेका छौँ भन्न सकिन्छ, अलि घुमाउरो पाराले।
अनि गल्ती भइहालेमा नि, आफ्नै गल्ती भएमा?
हो, त्यहाँ अर्को शक्तिशाली सिद्धान्त लागू हुन्छ। यदि आफ्नो गल्ती छ भने त्यसलाई छिटै, स्पष्ट रूपमा र जोडसँग स्वीकार्नु।
गल्ती स्वीकार्ने?
हो, गल्ती स्वीकार्दा तपाईँ कमजोर होइन, बरु इमान्दार, जिम्मेवार र आत्मविश्वासी देखिनुहुन्छ। यसले तुरुन्तै तनाव कम गर्छ र अर्को पक्षलाई पनि नरम बनाउँछ।
एउटा रोचक तरिका हो हो को लय सृजना गर्ने पनि रहेछ नि। यो कसरी काम गर्छ होला?
यो अलि मनोवैज्ञानिक रूपमा काम गर्छ। तपाईँ सुरुमा यस्ता प्रश्नहरू सोध्नुहुन्छ वा यस्ता बुँदाहरू राख्नुहुन्छ जसमा अर्को व्यक्तिले सजिलै हो भन्न सकोस्।
सानो सानो कुरामा सहमति खोज्ने।
हो, जब कसैले लगातार हो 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 भन्दै जान्छ, उसको मानसिकता सकारात्मक र सहमतितर्फ ढल्किँदै जान्छ। त्यसपछि तपाईँले आफ्नो मुख्य प्रस्ताव राख्दा उसले होइन भन्न अलिक गाह्रो मान्छ।
निकै चलाखीपूर्ण तरिका रहेछ यो त। अर्को महत्त्वपूर्ण कुरा समानुभूतिको पनि छ, अरूको दृष्टिकोणबाट हेर्ने प्रयास गर्नु।
हो, यो सहमत गराउने मात्र होइन, समग्र सम्बन्धकै लागि महत्त्वपूर्ण छ। यदि म तपाईँको ठाउँमा हुन्थे भने सायद मैले पनि यस्तै महसुस गर्थेँ होला जस्ता वाक्यले तपाईँले उसको अवस्था बुझ्नु भएको छ भन्ने देखाउँछ।
एम्पेथी देखाउने।
हो, उसको दृष्टिकोण इमान्दारीपूर्वक बुझ्ने प्रयास गरेपछि मात्र आफ्नो तर्क प्रस्तुत गर्दा त्यो बढी स्वीकार्य हुन्छ।
अनि अन्त्यमा आफ्नो विचारलाई नाटकीय बनाउने कुरा। यसको मतलब के हो, अलि बुझाइदिनुहोस् न।
यसको मतलब हो आफ्नो कुरालाई केवल तथ्य र तर्कले मात्र होइन, अलि बढी जीवन्त र स्मरणीय बनाउने।
जीवन्त?
हो, तथ्याङ्कलाई कथामा ढाल्ने, उदाहरण दिने, प्रदर्शन गर्ने वा कुनै रोचक तुलना गरेर आफ्नो विचार प्रस्तुत गर्दा त्यसले मानिसको भावना र कल्पनालाई छुन्छ अनि बढी प्रभावकारी हुन्छ। विज्ञापनहरूले यही सिद्धान्त त प्रयोग गर्छन् नि।
ए हो त, यी तरिकाहरूले कसैलाई आफ्नो विचारमा सहमत गराउन मद्दत गर्ने भए। तर नेतृत्वको भूमिकामा हुँदा कहिलेकाहीँ अरूको काममा सुधार ल्याउनु पर्ने वा उनीहरूलाई मार्गदर्शन गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने ताकि उनीहरूलाई नराम्रो नलागोस्? चौथो भाग यसैमा केन्द्रित छ है, अपमान वा रिस बिना नेतृत्व गर्ने र सुधार ल्याउने उपायहरू।
हो, यो भाग लिडरसिप र व्यवस्थापनको लागि अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ पनि कार्नेगीले 9 तरिका सुझाएका छन्, जसको सार के हो भने मान्छेलाई सुधार्नु पर्दा पनि उनीहरूको आत्मसम्मान जोगाउनुपर्छ।
आत्मसम्मान जोगाउने।
हो। पहिलो पाइला, सधैँ साँचो प्रशंसा र आभारबाट कुराकानी सुरु गर्ने।
मतलब सिधै गल्ती औल्याउनुको सट्टा पहिले केही राम्रो कुराबाट सुरु गर्ने।
हो, यसले सकारात्मक वातावरण बनाउँछ, अर्को व्यक्तिलाई तपाईँको प्रतिक्रिया सुन्न तयार पार्छ। त्यसपछि यदि कुनै त्रुटि औल्याउनु नै परेमा त्यो सकेसम्म अप्रत्यक्ष रूपमा गर्ने।
अप्रत्यक्ष रूपमा कसरी?
सिधा तिमीले यो गल्ती गर्यौ भन्नुको सट्टा तथ्य वा प्रश्न मार्फत सङ्केत गर्ने। जस्तै, यो रिपोर्टको डाटा र अघिल्लो महिनाको डाटामा अलि फरक देखियो, कतै टाइप गर्दा गल्ती भयो कि?
ए, अलि नरम तरिका भयो यो त। अर्को एउटा रोचक सुझाव पनि छ, सुझाव दिनु अघि आफ्नै गल्तीबारे कुरा गर्ने। यसले कसरी मद्दत गर्छ र?
जब तपाईँ पहिले आफ्नै कुनै कमजोरी वा गल्तीबारे बताउनुहुन्छ, यसले के सन्देश दिन्छ भने तपाईँ पनि मान्छे हो, गल्ती गर्नु स्वाभाविक हो। यसले तपाईँ र अर्को व्यक्तिलाई समान धरातलमा ल्याउँछ, उनीहरूलाई कम रक्षात्मक बनाउँछ।
त्यसपछि तपाईले दिएको सुझाव ग्रहण गर्न उनीहरूलाई सजिलो हुन्छ।
अनि आदेश दिनुको सट्टा प्रश्न सोधेर मार्गदर्शन गर्ने कुरा पनि छ। यो किन प्रभावकारी हुन्छ होला?
आदेशले त प्रतिरोध जन्माउन सक्छ नि, तर प्रश्नले सोचाइलाई उत्प्रेरित गर्छ।
कसरी?
यो ताल यसरी गर भन्नुको साटो यो समस्या समाधान गर्न अरू के उपाय हुन सक्छ जस्तो लाग्छ, वा अर्को पटक यो प्रक्रियालाई अझ राम्रो बनाउन के गर्न सकिन्छ होला जस्ता प्रश्नहरूले व्यक्तिलाई समाधानको हिस्सा बनाउँछ।
ए, उनीहरूले आफै समाधान निकाले जस्तो महसुस गर्ने।
हो, अनि त्यसलाई कार्यान्वयन गर्न बढी प्रतिबद्ध हुन्छन्।
र सबैभन्दा महत्त्वपूर्ण कुरा सायद यो होला, मानिसको अनुहार अर्थात् आत्मसम्मान जोगाउने अवसर दिनु।
बिल्कुल। कहिल्यै पनि, विशेष गरी अरूको अगाडि कसैको आलोचना वा अपमान नगर्ने, गल्ती औँल्याउनु पर्दा व्यक्तिगत रूपमा गर्ने, अनि सकेसम्म उनीहरूलाई गल्ती सुधार्ने मौका दिने।
इज्जत जोगाउने।
हो, यसले उनीहरूको इज्जत जोगिन्छ र उनीहरू कृतज्ञ हुन्छन्।
साथै सानोभन्दा सानो सुधार वा प्रगतिलाई पनि उदारतापूर्वक प्रशंसा गर्नुपर्छ भन्ने कुरा पनि छ नि।
हो, प्रशंसाले इन्धनको काम गर्छ। सानो प्रगतिलाई पनि मान्यता दिँदा मानिसहरूलाई हौसला मिल्छ, उनीहरू सही दिशामा गइरहेको महसुस गर्छन्। अनि अन्तिममा मानिसहरूलाई उनीहरूको उत्तम प्रतिष्ठा अनुसार व्यवहार गर्न प्रेरित गर्ने। उनीहरूमा भएको कुनै राम्रो गुण जस्तै लगनशीलता, इमानदारिता, सृजनशीलतालाई सम्झाउँदै जिम्मेवारी दिँदा उनीहरू त्यो प्रतिष्ठा कायम राख्न थप मेहनत गर्छन्।
यी सिद्धान्तहरू सुन्दा त धेरै नै मानवीय र सम्मानजनक लाग्छन्। नेतृत्वमा यिनको महत्त्व झनै बढी किन हुन्छ होला त?
किनभने दिगो नेतृत्व डर वा दबावमा होइन नि, विश्वास, सम्मान र सहकार्यमा टिकेको हुन्छ।
हो त।
यी सिद्धान्तहरूले यस्तै सकारात्मक कार्य संस्कृति निर्माण गर्न मद्दत गर्छन्, जहाँ मानिसहरू आफ्नो सर्वश्रेष्ठ प्रदर्शन गर्न प्रेरित हुन्छन्, न कि केवल जागिर जोगाउन। यसले टिमको उत्पादकत्व र सन्तुष्टि दुवै बढाउँछ।
अब अलिकति यी सिद्धान्तहरूलाई व्यवहारमा कसरी उतार्ने भन्ने बारे कुरा गरौँ न। स्रोतमा केही व्यावहारिक उपकरणहरू पनि दिएका छन् क्यारे, जस्तै तुरुन्त प्रयोग गर्न सकिने वाक्य ढाँचाहरू।
तपाईँको कुरा बुझ्ने प्रयास गर्दैछु, के तपाईँ अझै स्पष्ट पार्न सक्नुहुन्छ? यो काममा मेरो पनि कमजोरी रह्यो। अब मिलेर यसलाई कसरी सुधार्ने?
अनि हाम्रो लक्ष्य एउटै हो, कुन बाटो छिटो र प्रभावकारी होला?
हो, यस्ता वाक्यहरूले कठिन कुराकानीलाई पनि सहज बनाउन सक्छन्।
यी वाक्यहरूलाई आफ्नो परिस्थिति अनुसार ढालेर प्रयोग गर्न सकिन्छ। स्रोतमा एउटा साथ दिने अभ्यास योजनाको पनि उल्लेख छ नि, यसको के उद्देश्य हो?
यसको उद्देश्य यी सिद्धान्तहरूलाई सानो सानो चरणमा अभ्यास गरेर बिस्तारै बानीमा बदल्ने प्रक्रिया सुरु गर्नु हो।
कसरी?
जस्तै पहिलो दिन आलोचना नगर्ने कुरामा मात्र ध्यान केन्द्रित गर्ने, दोस्रो दिन भेटेका 5 जनालाई नामले बोलाएर कुरा गर्ने, तेस्रो दिन 3 पटक विशिष्ट र साँचो प्रशंसा दिने।
ए, हरेक दिन एउटा सानो लक्ष्य।
हो, यसरी अभ्यास गर्दा यी सिपहरू बिस्तारै आफ्नो व्यवहारको हिस्सा बन्दै जान्छन्। निरन्तरता नै मुख्य कुरा हो।
स्रोतमा चिकित्सा क्षेत्रमा काम गर्नेहरूका लागि पनि केही उदाहरण दिएको रहेछ, जसले यी सिद्धान्तहरू कार्यस्थलमा कसरी लागू हुन्छन् भन्ने देखाउँछ।
हो।
जस्तै केस डिस्कसनमा मतभेद हुँदा पहिले हामी कुन कुन कुरामा सहमत छौँ त्यो सूची बनाऊ अनि असहमतिका बुँदामा छलफल गरौँला भन्न सकिन्छ रे।
हो, त्यो राम्रो तरिका हो। त्यसैगरी ड्युटी साट्नु पर्दा आपसी फाइदाको प्रस्ताव राख्ने, रिपोर्टमा त्रुटि भएमा सिधै अर्कोलाई दोष दिनुको सट्टा हामीले यसलाई फेरि एकपटक हेर्नुपर्छ जस्तो छ। वा सुपरभाइजरसँग फिडब्याक माग्दा म आफ्नो काममा सुधार ल्याउन चाहन्छु, के तपाईँ मलाई केही स्पेसिफिक सुझाव दिन सक्नुहुन्छ भनेर सोध्ने। यी सबै कार्नेगीका सिद्धान्तहरूको व्यावहारिक प्रयोग हुन्।
र अन्तमा आत्ममूल्याङ्कनको महत्त्व पनि छ है।
हो, एकदमै। कुनै पनि सिप सिक्न र त्यसमा निखार ल्याउन आत्ममूल्याङ्कन त आवश्यक छँदैछ। हप्ताको अन्त्यमा आफैलाई सोध्नु, यो हप्ता मैले कतिपटक आलोचना गरेँ, कतिपटक साँचो प्रशंसा दिएँ,
कतिपटक अरूको दृष्टिकोण बुझ्ने प्रयास गरेँ।
हो, कठिन कुराकानीमा कत्तिको सफल भएँ। यसले आफ्नो प्रगति ट्र्याक गर्न र कहाँ थप प्रयास आवश्यक छ भनेर चिन्न मद्दत गर्छ।
ल, हामी अब समापनतिर आइपुगेका छौँ।
आजको यो गहिरो विमर्शबाट हामीले के सिक्यौं त? मलाई लाग्छ कार्नेगीका विधिहरूको शक्ति तिनको सरलता र दैनिक जीवनमा लागू गर्न सकिने क्षमतामा छ।
हो, एकदम। आलोचना कम गर्ने, साँचो प्रशंसा बढाउने, अरूको दृष्टिकोणलाई सम्मान गर्ने र नेतृत्व गर्दा पनि मानवीयता नबिर्सने, यी हेर्दा आधारभूत लागे पनि यिनले सम्बन्धमा साँच्चै चमत्कारी परिवर्तन ल्याउन सक्छन्।
त्यसो भए यो सबैको निचोड के हो त? निचोड यो हो कि यी बानीहरूको सचेत अभ्यासले हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा मित्रता, सहकार्य र समग्र प्रभावकारितामा ठोस र सकारात्मक सुधार ल्याउन सक्छ।
र आजको यो डिजिटल युगमा नि, जहाँ गलत बुझाइ र द्वन्द्व कति सजिलै हुन सक्छ।
हो त।
यी सिद्धान्तहरू झनै सान्दर्भिक भएका छन्। यिनले हामीलाई अझ राम्रो सञ्चारक, अझ समानुभूतिशील व्यक्ति र अझ प्रभावकारी सहकर्मी वा नेता बन्न मद्दत गर्छन्।
यदि हामी यसलाई ठूलो चित्रसँग जोडेर हेर्छौँ भने
यी साधारण देखिने मानवीय व्यवहारका सिद्धान्तहरूले हाम्रो वरपरको वातावरणलाई नै थोरै भए पनि सकारात्मक बनाउन योगदान दिन सक्छन्। यो केवल अरूलाई जित्ने कला मात्र होइन। यो त सँगै मिलेर अघि बढ्ने र एकअर्कालाई माथि उठाउने तरिका पनि हो।
एकदमै राम्रो कुरा। अन्तमा सबै श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाऊ है त।
हुन्छ।
यदि तपाईँले आज छलफल भएका सिद्धान्तहरूमध्ये कुनै एउटा मात्र, जस्तै हरेक दिन कम्तीमा एक व्यक्तिलाई साँचो र विशिष्ट प्रशंसा दिने वा एक हप्तासम्म कसैको आलोचना नगर्नेलाई लगातार अभ्यास गर्नुभयो भने तपाईँको कुनै एउटा महत्त्वपूर्ण सम्बन्धमा के फरक देखिन सक्ला? त्यो परिवर्तन कस्तो होला? यसमा घोत लिनुहोस् र सायद प्रयोग नै गरेर हेर्नुहोस् न।